आज चाहिँ हामी कार्नेसनमाथि कुरा गर्नेछौँ र कार्नेसनलाई कसरी रोप्नुपर्ने, कस्तो माटो मिश्रणमा रोप्नुपर्ने र कति इन्चीको गमलामा रोप्नुपर्ने, कसरी केयर गर्नुपर्ने सम्पूर्ण जानकारी तपाईहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। कार्नेसनलाई चाहिँ तपाईहरूले अब रेस्टिङमा गएपछि चाहिँ राम्ररी केयर गर्यो भने चाहिँ मर्दैन र त्यही प्लान्ट फेरि अर्को वर्ष रोप्दा हुन्छ। साथै तपाईहरूले मदर प्लान्टबाट कटिङहरू लिएर रोप्नु पनि सक्नुहुन्छ र साथै तपाईहरूले यसको चाहिँ सिडहरू छर्नु पनि सक्नुहुन्छ। कार्नेसनमा चाहिँ धेरै सुन्दर सुन्दर कलरमा फुलहरू फुल्छ र यसलाई चाहिँ सानो गमलामा, 6 इन्चीको गमलामा पनि मजाले फुलाउन सकिन्छ। कटिङबाट यसलाई सजिलैसँगले रोप्न सकिन्छ। त आउनुहोस् सुरु गरौँ है त आजको भिडियो। यो चाहिँ कार्नेसनको मदर प्लान्ट हो। मदर प्लान्टहरू पनि यसरी मर्दैन। आज चाहिँ यो मदर प्लान्टलाई निकालेर हामी यसको रिपोर्टिङ गर्नेछ, साथै प्रोपोगेट पनि गर्नेछौँ। सर्वप्रथम चाहिँ यहाँ माटो मिश्रण तयार गरिरहेका छौँ। माटो मिश्रणमा चाहिँ हामीले 50% चाहिँ लिफ मोल्ड लिएका छौँ, 30% चाहिँ सडेको गाईको मल लिएका छौँ र 20% चाहिँ हामीले गार्डनको माटो मिलाएर चाहिँ यसलाई राम्ररी छानेर घाममा सुकाएर माटो मिश्रण फिटिरहेका छौँ। यदि तपाईँहरूसित फन्जिसाइड छ भने माटो मिश्रणमा फन्जिसाइडको प्रयोग गर्दा पनि हुन्छ र एउटा गमलाको निम्ति 1 ग्राम जति फन्जिसाइडको प्रयोग गर्दा भइहाल्छ। माटो मिश्रणमा चाहिँ हामीले कुनै पनि फर्टिलाइजरको प्रयोग गरेका छैनौँ। सुरुमा थिए फर्टिलाइजरको प्रयोगहरू नगरेको नै राम्रो। पछि गएर जब प्लान्टहरू सर्छ र त्यसमा ग्रोथहरू देखा पर्छ त्यसपछि चाहिँ हामी फर्टिलाइजर पनि दिनेछौँ। कुन चाहिँ फर्टिलाइजर दिनेछौँ त्यो बादमा तपाईँहरूलाई हामी बताउने छौँ। कार्नेसनलाई चाहिँ अलिकति एल्कलाइन टाइपको माटो मिश्रण तयार गर्नुपर्छ। अब मदर प्लान्टलाई चाहिँ हामीले गमलाबाट निकालिरहेका छौँ। यो 6 इन्चीको गमलामा थियो र तपाईँहरूले देख्नुभएको छ पुरानो माटो मिश्रण चाहिँ रुटले सबै बाँधिएको थियो र अब यो माटो मिश्रणमा चाहिँ न्युट्रिएन्ट्सहरू छैन, त्यसै कारणले त्यसलाई उखालेर हामीले अब नयाँ माटो मिश्रण दिनेछौँ र सबै जति पनि पुरानो बोटहरू छ त्यो बोटहरूलाई चाहिँ हामी उखाल्नेछौँ। अहिले चाहिँ यसमा चाहिँ भर्खर अलिअलि ग्रोथहरू स्टार्ट हुँदैछ। हजुरहरूले जुनै पनि मेरो भिडियोमा टाइम भन्नु भएन भनेर कमेन्ट गर्नुहुन्छ। हाम्रोतिर चाहिँ कार्नेसन अलिकति ढिलो फुल्छ, मार्च अप्रेलमा फुल्छ। त्यसै कारणले यो काम चाहिँ हामीले जनवरी 2 तारिकको दिन गरिरहेका छौँ। यस्तो रिपोर्टिङ गर्ने कामहरू चाहिँ जनवरी महिनामा गर्दा हुन्छ कार्नेसनमा चाहिँ। यदि सिडहरूबाट कार्नेसन उमार्नु चाहनुहुन्छ भने चाहिँ सिडहरू उमार्नुको निम्ति चाहिँ अक्टोबरमा सिड छरेको राम्रो। जब मदर प्लान्टमा नयाँ ग्रोथहरू देखा पर्न थाल्छ, नयाँ पौलाहरू पलाउन थाल्छ, त्यति बेला चाहिँ त्यसको कटिङहरू लिएर हामीले कटिङहरू रोप्दाखेरि पनि सजिलैसँगले सर्छ, चाहे त्यो फुल फुल्दै गरेको समय नै किन नहोस्। र हामीले चाहिँ पहिला नै कटिङहरू पनि राखिसकेका छौँ र कटिङहरू कतिवटा त हामीले सारी पनि सकेका छौँ, त्यसमा ग्रोथहरू पनि देखा परिरहेको छ। र हामीले यसलाई पटबाट निकालेर चाहिँ अब सुकेको हाँगाहरू हेरिरहेका छौँ। यदि सुकेको हाँगाहरू छ भने चाहिँ सुकेको हाँगाहरू चाहिँ हामी हटाइदिनेछौँ। साथै अब तपाईँले यति बेला रिपोर्टिङ गर्दाखेरि नै यदि हाँगाहरू धेरै छ भने चाहिँ तपाईँले हाँगाहरू काटेर यसको कटिङहरू राख्दा पनि सर्छ। जनवरी महिनामा पनि तपाईँले यसको कटिङहरू राख्दाखेरि सजिलैसँगले सर्छ। कटिङहरू जनवरी, फेब्रुअरी, मार्चतिर पनि सर्छ कार्नेसनको चाहिँ। कार्नेसनलाई साह्रै ठुलो पट चाहिँदैन। हामीले चाहिँ यहाँ 6 इन्चीको पट लिएका छौँ र 6 इन्चीको पटमा चाहिँ माटो भरिरहेका छौँ। 6 इन्चीको पटमा मजाले धेरै फुल फुल्छ यसमा र फुल पनि लामो समयसम्म फुल्छ। अगस्त महिनासम्म पनि कार्नेसनमा फुलहरू फुलिरहन्छ। यदि तपाईँहरूले अब गर्मीमा चाहिँ यसलाई अलिकति सेडमा राख्नुपर्छ, सिधै घाम पर्ने जग्गामा चाहिँ राख्नु भएन। तर विन्टरमा भने चाहिँ यसलाई घाम पर्ने जग्गामै राख्नुपर्छ, शीत तुसारोदेखि चाहिँ बचाएर राख्नुपर्ने हुन्छ यसलाई। अब माटो मिश्रण चाहिँ मैले सुरुमा भने एल्कलाइन चाहिन्छ भनेर, र त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब तपाईँहरूले चुना चलाउनु सक्नुहुन्छ। एकदमै कम्ती, बेसी चलाउनु हुँदैन, एकदमै कम्ती चुना चलाउनु सक्नुहुन्छ। अहिले सुरुमा चाहिँ हामीले केही पनि प्रयोग गरेका छैनौँ। पछिबाट जब नयाँ ग्रोथहरू देखा पर्छ त्यति बेला चाहिँ हामी जिप्सम पाउडर प्रयोग गर्नेछौँ। त्यसले पनि माटोलाई एल्कलाइन बनाइदिन्छ। नत्र तपाईँहरूले एकदमै कम्ती चुना पानीमा मिसाएर तपाईँहरूले यसको ग्रोथहरू देखा पर्न थालेपछि चाहिँ त्यो पानीमा फिटेर तपाईँले माटोमा दिँदा पनि यसको माटो एल्कलाइन हुन्छ। त्यसो गर्दाखेरि चाहिँ यसमा धेरै फुल फुल्नु सकिन्छ। हतार गरेर सुरुमै माटो मिश्रण तयार गर्दाखेरि चुनाहरू मिलाएर अथवा कुनै पनि फर्टिलाइजर मिलाएर चाहिँ नगरेकै राम्रो। यसमा जबसम्म ग्रोथ हुँदैन तबसम्म चाहिँ यसलाई केही नदिँदा पनि हुन्छ। जब ग्रोथ देखा पर्न थाल्छ त्यति बेला मात्रै हामीले जिप्सम पाउडर पनि प्रयोग गर्नेछौँ। साथै त्यति बेला मात्रै हामीले यसमा क्याल्सियमको प्रयोग गर्नेछौँ। क्याल्सियम चाहिँ यसलाई अनिवार्य रूपमा चाहिन्छ। यदि यसमा धेरै फुल फुलाउनु हो भने चाहिँ यही माटो मिश्रणमा पनि फुलहरू चाहिँ फुल्छ। पटमा माटो भरिसकेपछि अब हामीले मदर प्लान्ट निकालेका छौँ। र मदर प्लान्ट यदि फार्नु सक्छ भने चाहिँ फार्दा पनि हुन्छ। यसलाई चाहिँ अब डिभिजन गरेर प्रोपोगेट गर्दा पनि हुन्छ। बिचमा हामीले फारिदिरहेको छ, यो बोट निकै ठुलो भएको छ र फार्दाखेरि चाहिँ अब तपाईँहरूले दुईटा भागमा फार्नुहुन्छ भने, तिनवटा भागमा फार्नुहुन्छ भने सबै भागमा चाहिँ जरा भएको चाहिँ राम्रो। जरा भएको छ भने चाहिँ अब सजिलोसँगले एकदमै छिटो सर्छ र कोपिलाहरू पनि छिटो लाग्न थाल्छ। अब चाहिँ यसमा ग्रोथहरू एकदमै राम्रो देखा पर्न थाल्छ। जब अब अलिकति गर्मी चढ्नु थाल्छ, अब फेब्रुअरीदेखि त अलिअलि गर्मी चढ्नु थालिहाल्छ, त्यस पछाडि चाहिँ यसमा कोपिलाहरू पनि देखा पर्छ। अब यो मदर प्लान्टहरूलाई चाहिँ हामीले बिचमा हेर्नुहोस् है फारिदिरहेको छ यसरी, र दुइटै भागमा चाहिँ यसमा रुटहरू छ। यसो गर्नु पनि सक्नुहुन्छ तपाईँहरूले। र कार्नेसनलाई चाहिँ अब डिभिजनद्वारा पनि प्रोपोगेट गर्नु सकिन्छ, मतलब फारेर पनि तपाईँहरूले नयाँ प्लान्टहरू तयार गर्नु सक्नुहुन्छ। हामीले चाहिँ बेसी फारेनौँ, दुई भाग मात्रै बनायौँ। अब चाहिँ यहाँ हामीले गमलामा जग्गा बनाएर यसको रुट जति छ त्यो रुटलाई चाहिँ अब गमलामा थपक्कै राखिदिन्छौँ र माटो चाहिँ अलिकति बेसी भएछ, अब माटो निकालिरहेको छौँ। र जत्रो यसको रुट बल छ त्यही अनुसारले चाहिँ जग्गा बनाइदिनुपर्छ र जग्गा बनाएर चाहिँ थपक्कै बिचमा यसरी मिडलमा चाहिँ राख्यो यसरी। अब यसको जराहरू चाहिँ एकदमै पतला केस जस्तो हुन्छ, त्यसै कारणले अब जराहरूलाई चाहिँ जबरजस्ती नखाँदेकै राम्रो, हामीले खाँदेका छैनौँ, पहिला जराहरूलाई राखौँ र वरिपरिबाट चाहिँ मजाले हल्कासँगले माटो लगाइरहेका छौँ। तपाईँहरू पनि यसै गर्नुहोला। यो चाहिँ छोटो भेराइटीको कार्नेसन हो, सर्ट हाइटमा नै फुल्छ र तपाईँहरूको अर्को हाइटको कार्नेसन पनि हुन्छ जो चाहिँ स्टिक फ्लावरको लागि धेरै नै प्रख्यात छ। स्टिक फ्लावर बेच्छ, त्यसको चाहिँ अब फ्लावर स्टिक काटेर चाहिँ बेच्छ। त्यो चाहिँ अब गार्डनतिर लगाएको चाहिँ राम्रो। यसलाई चाहिँ अब सानो गमलामा लगाएर मजाले रोप्दाखेरि चाहिँ धेरै सुन्दर देखिन्छ। अझै थुप्रै लगाएर धेरै कलरको लगाएर तपाईँहरूले बरन्डातिर राख्नुभयो भने अझै राम्रो देखिन्छ। यसलाई चाहिँ इन्डोर पनि राख्न सकिन्छ। गर्मी महिनामा चाहिँ तपाईँहरूको यदि इन्डोर चाहिँ राम्रो हावा छिर्छ भने र घामहरू छिर्छ भने चाहिँ तपाईँहरूले यसलाई इन्डोर पनि लाउन सक्नुहुन्छ। फुलिरहन्छ यसलाई, यसको चाहिँ डेड हेडिङ गरिदिइरहनुपर्छ। जस्तो फुलहरू तपाईँहरूको सुक्छ त्यस्तै फुलहरू टिपेर हटाइदियो, काटेर हटाइदियो, नयाँ कोपिलाहरू लाग्छ, त्यसो गर्दै जान्छ। तपाईँहरूले त्यति नै बेला प्रोपोगेट गर्दा पनि हुन्छ, कटिङहरू त्यति नै बेला राख्दा पनि हुन्छ र एउटै प्लान्टबाट तपाईँहरूले धेरै प्लान्टहरू पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूले ठुलो गमलाको प्रयोग गरिरहनु भएको छ भने चाहिँ एउटै गमलामा दुईवटा प्लान्ट पनि लाउँदा पनि हुन्छ। यसमा चाहिँ हामीले रिपोर्टिङ पनि गरिदियौँ, प्रोपोगेट पनि गरिदियौँ। अब चाहिँ यसलाई चाहिँ मजाले पानी दिन्छौँ र मजाले भिज्ने गरी पानी दिन्छौँ दुई तिनचोटि। रिपोर्टिङ गरिसकेपछि चाहिँ एकदमै राम्रो पानी दिनुहोस्। पहिलोचोटि चाहिँ जबसम्म त्यो पहिला दिएको पानी सुक्दैन त्यति बेलासम्म अर्को पानी नदिनुहोस्। पहिला दिएको पानी सुकेपछि चाहिँ अब माटोहरू मजाले सुकेपछि त्यसपछि नेक्स्ट टाइम पानी दिँदाखेरि चाहिँ हामी हल्का हल्का पानी दिन्छौँ यसलाई। एक हप्ता जति चाहिँ यसलाई अब हामी छायामा राखिदिन्छौँ। त्यसपछि चाहिँ यसलाई हामीले निकालेर 4देखिको 6 घन्टासम्म घाम पर्ने जग्गामा राखिदिन्छौँ, तर शीतले चाहिँ नभेटाओस् त्यस्तो जग्गामा चाहिँ हामी यसलाई राखिदिनेछौँ। र यो चाहिँ तपाईँहरूलाई मैले एक हप्ता बादको अपडेट दिइरहेको छु। आज चाहिँ हामीले यसको लोकेसन चेन्ज गरेर यसलाई चाहिँ अब दिनभरि घाम पर्ने जग्गामा नै राखेका छौँ र आउने दिनहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा कुन चाहिँ फुलहरू फुल्छ भनेर। यसको एकपल्ट ग्रोथ स्टार्ट भएपछि चाहिँ कुन चाहिँ फर्टिलाइजर दिनु, कसरी फर्टिलाइजर दिनु र एल्कलाइन माटो मिश्रण कसरी बनाउनु सम्पूर्ण जानकारी तपाईँहरूलाई आउने दिनमा हामी दिनेछौँ। र त्यसको निम्ति चाहिँ तपाईँले हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। आजको निम्ति बिदा लिन चाहन्छौँ। धन्यवाद।